प्रतिनिधि सभामा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम स्थगित। स्वास्थ्यको कारण प्रधानमन्त्री ओली उपस्थित हुन नसक्ने भएपछि कार्यसूचीबाट हटाइयो। भारत लैजाँदै गरिएका 19 जना नाबालकको सुनौली बेलहिया नाकाबाट उद्धार, अभिभावकको जिम्मा लगाउने तयारी भइरहेको प्रहरीको भनाई। अमेरिकाका राष्ट्रपति ट्रम्प र रुसका राष्ट्रपति पुटिनबीच टेलिफोन संवाद, रुस र युक्रेन युद्धविरामको बाटोतर्फ अघि बढेको ट्रम्पको भनाई। र महिला T20 विश्वकप क्रिकेटको एसिया क्षेत्र छनौटको सुपर 3मा थाइल्यान्डद्वारा नेपाल सामु 159 रनको लक्ष्य पेश, नेपालको फितलो प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
प्रतिनिधि सभामा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम कार्यसूचीबाट हटाइएको छ। स्वास्थ्यको कारण प्रधानमन्त्री केपी शर्मा ओली बैठकमा उपस्थित हुन नसक्ने भएपछि आजको कार्यसूचीमा रहेको प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम हटाइएको हो। यसअघि आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा नियमावली बमोजिम सांसदले सोधेको प्रश्नको जवाफ दिने कार्यसूची रहेको थियो। प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्वपूर्ण विषयमा प्रश्न सोध्नका लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो एक घण्टा निर्धारण गर्ने नियमावलीमा व्यवस्था छ। यसैबीच प्रतिनिधि सभाको बैठक अहिले जारी छ। बैठकमा सांसदहरूले आफ्नो धारणा राखिरहेका छन्। बैठकमा पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहले पूर्वाधार विकास समितिको वार्षिक प्रतिवेदन 2081 पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ।
अनधिकृत तथा गैरकानूनी रूपमा भारत लैजाँदै गरेको अवस्थामा सुनौली बेलहिया सीमा नाकाबाट 19 जना नाबालकको उद्धार गरिएको छ। भारतको कर्नाटक स्थित विभिन्न बौद्ध गुम्बामा अध्ययन गराउने भनेर अभिभावक बिना लगिएका ती नाबालकहरूलाई महिला तथा बालबालिका बेचबिखन तथा ओसार पसार विरुद्ध भारतमा क्रियाशील संस्था किन इन्डिया र भारतीय सुरक्षा निकाय एसएसबीको पहलमा उद्धार गरिएको हो। दिल्ली स्थित किन इन्डियाका निर्देशक नवीन जोशीले नेपाली केही बालकलाई पढाउने भनेर गैरकानूनी रूपमा बसबाट भारततर्फ लैजाँदै गरिएको जानकारी प्राप्त हुनासाथ तत्कालै भारतीय सुरक्षा निकाय एसएसबीसँग सहकार्य गरी उनीहरूको उद्धार गरिएको बताउनुभयो। जोशीका अनुसार कतिपय यस्ता घटनामा गुम्बामा बालकलाई प्रताडित गरिने, अभिभावकसँग सम्पर्क हुन नदिने, बालकलाई माग्न तथा सहयोग जुटाउन कार्यमा लगाइने र गुम्बामा दिइएको यातनाका कारण नेपाली बालकले आत्महत्या समेत गर्ने गरेका छन्। उद्धार गरिएका ती बालक सिन्धुली, सिन्धुपाल्चोक, मकवानपुर लगायतका जिल्लाका छन्। सीमा नाकाबाट उनीहरूलाई फर्काइएर एसएसबीले नेपाल प्रहरीको जिम्मा लगाएको थियो। उनीहरू 10 देखि 16 वर्ष उमेरका समूहका छन्। हाल रूपन्देही जिल्ला प्रहरी कार्यालयमा राखिएका ती बालकहरूलाई अभिभावकको जिम्मा लगाउने तयारी भइरहेको प्रहरी नायब उपरीक्षक सुरज कार्कीले बताउनुभयो।
नेपालमा पछिल्लो 4 वर्षमा चट्याङबाट 237 जनाको मृत्यु भएको छ भने 908 जना घाइते भएका छन्। कोशीको झापाबाट सुदूरपश्चिमको कञ्चनपुरसम्म र कर्णालीको हुम्लाबाट मधेसको धनुषासम्म चट्याङको जोखिम रहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणकी सहसचिव रोशनी कुमारी श्रेष्ठले नेपालमा झापा, उदयपुर र मकवानपुर जिल्ला चट्याङको जोखिममा रहेको जानकारी दिनुभयो। उहाँका अनुसार 2078 साउन 1 देखि 2082 जेठ 5 गतेसम्ममा चट्याङका कारण 1118वटा घटना भएका छन् भने 1607 परिवार प्रभावित बनेका छन्। विश्वमा चट्याङबाट हुने विपद जोखिमका आधारमा नेपाल 5औं स्थानमा पर्ने श्रेष्ठले जानकारी दिनुभयो। बर्खायाममा कृषिमा काम गर्ने सर्वसाधारण चट्याङबाट बढी प्रभावित हुने गरेका छन्। चट्याङका घटना कोशी प्रदेशमा बढी हुने गरेको छ भने मानवीय तथा भौतिक क्षति लुम्बिनी प्रदेशमा बढी भएको प्राधिकरणकी सहसचिव श्रेष्ठले बताउनुभयो। विगत 4 वर्षमा कोशी प्रदेशमा चट्याङका 295वटा घटना हुँदा 366 घर प्रभावित बनेका छन्। प्राधिकरणका अनुसार 51 जनाको मृत्यु र 84 जना घाइते भएका छन्। लुम्बिनीमा 4 वर्षमा 180वटा चट्याङका घटना हुँदा 54 जनाको मृत्यु भएको छ भने सुदूरपश्चिममा 35, मधेसमा 27, बागमतीमा 25, गण्डकीमा 24 र कर्णालीमा 21 जनाले ज्यान गुमाएको प्राधिकरणको तथ्याङ्क छ।
मानव बाँदर द्वन्द्व न्यूनीकरण गर्ने उद्देश्यले विभिन्न जिल्लामा बाँदरको अध्ययन तथा गणना सुरु भएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोषको आर्थिक सहयोगमा त्रिभुवन विश्वविद्यालय प्राणी शास्त्र केन्द्रीय विभागले 6वटा प्रदेशका बाँदर पाइने मुख्य स्थानमा अध्ययन तथा गणना थालेको हो। राष्ट्रिय रूपमा पहिलो पटक भइरहेको अध्ययन तथा गणनाले कृषक र बाँदर मैत्री काम गर्न सहयोग पुग्ने गणनाका संयोजक त्रिवी प्राणीशास्त्र केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर हरिप्रसाद शर्माले बताउनुभयो। हालसम्म विभिन्न 13 जिल्लाका 4 नगरपालिका र 15 गाउँपालिकामा बाँदर गणना सकिएको गणक संयोजक शर्माले बताउनुभयो। गत चैत 15बाट सुरु भएको गणना जेठ अन्त्यसम्म सकिनेछ। अहिले मधेस बाहेक 6 प्रदेशमा गणना गरिनेछ। मधेस प्रदेशमा यसअघि विभागले गणना गरिसकेको छ। अहिले बागमती, सुदूरपश्चिम, कोशी र कर्णाली प्रदेशमा गणना भइरहेको छ। लुम्बिनी र गण्डकीमा भने सुरु भएको छैन। प्राणीशास्त्र अध्यापन गराउने प्राध्यापक, वाइल्ड लाइफ अनुसन्धानकर्ता र प्राणीशास्त्र अध्ययनरत विद्यार्थीसहितको 18 जनाको टोली गणनामा खटिएका छन्।
नेपाल राष्ट्र बैंकका गभर्नर नियुक्तिमा भइरहेको ढिलाइले सत्तारूढ कंग्रेसका नेताहरूले असन्तुष्टि जनाउन थालेका छन्। गभर्नर नियुक्तिको प्रक्रियामा ढिलाइ हुनुले जनतामा गलत सन्देश गएको समेत कंग्रेसकै शीर्ष नेताहरूले बताउन थालेका हुन्। यसै सन्दर्भमा हामीले कंग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेलाई गभर्नर नियुक्तिमा भइरहेको ढिलाइले पछिल्लो समय कंग्रेस र एमालेमै अविश्वास बढेको हो भनेर सोधेका छौँ।
अविश्वासै बढे अवस्था त होइन, तर यसले के भने हामीलाई आम जनमानसमा चाहिँ राम्रो भइरहेको छैन, राम्रो मेसेज गरेका छैन।
हजुर।
त्यसले गर्दाखेरि अब विभिन्न अविश्वास शङ्काहरू पनि मान्छेको मनमा पेटमा उब्जिन थाल्यो। त्यसले गर्दाखेरि यो गभर्नर नियुक्तिको विषयलाई ढिलाइ गर्न आवश्यक छैन। सरकारको धेरैवटा एपोइन्टमेन्टहरू हुन्छन्, त्यो मध्येको एउटा एपोइन्टमेन्टमा यत्रो लम्बिनु चाहिँ यो पक्कै पनि राम्रो होइन। यसलाई यथाशीघ्र निराकरण गर्नुपर्छ। यही कारणले सत्ता समीकरणमै असर पुग्ने, सत्ता समीकरण नै बिग्रिने भन्ने कुरा त होइन, तर चाहिँ के छ भन्दाखेरि यसले राम्रो म्यासेज चाहिँ प्रवाह गरेका छैन।
जस्तो योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहेका विश्व पौडेललाई गभर्नर बनाउन चाहिँ खासमा कङ्ग्रेसले गरेको प्रस्तावमा प्रधानमन्त्री केपी शर्मा ओलीले चासो नदेखाएपछि अहिले यो ढिलाइ भएको भनिन्छ।
त्यो पनि होइन, उहाँहरू प्रधानमन्त्री र सभापति बसेरै एउटा निष्कर्ष निकाल्नु भएको हो होइन।
हजुर।
अब त्यसमा फेरि किन उत्पन्न भयो त्यो चाहिँ मैले बुझेको छैन। तर कुरा चाहिँ के छ भने अब त्यो विषयमा सभापति र प्रधानमन्त्रीजी बसेर टुङ्ग्याएको विषय हो। अब टुङ्ग्याएको विषयमा फेरि किन लफडा भइरहेको छ मैले बुझेको छैन।
अब यसमा गभर्नर नियुक्तिको प्रक्रियाको टुङ्गो कहिले लाग्छ दिनु न?
त्यही त, यसलाई यथाशीघ्र लाउनु पर्यो। यसले म्यासेज राम्रो गएन, म्यासेज राम्रो गइरहेको छैन। त्यसले गर्दाखेरि चाहिँ र राष्ट्र ब्याङ्कको परिचालनमा पनि यसले व्यवधान उत्पन्न गरिरहेको छ। त्यसले गर्दाखेरि यथाशीघ्र यसको टुङ्गो लाउनु पर्छ।
राष्ट्र बैंकको गभर्नर नियुक्तिमा
समयलाई देशहरू मोनिटरी पोलिसी पनि ल्याउने बेला भयो अनि गभर्नर नियुक्त नहुनु पक्कै पनि राम्रो विषय होइन। त्यसैले यसलाई लम्ब्याएर लानु उचित हुँदैन, यसलाई एक दुई दिनभित्रमा टुङ्ग्याउनु उचित हुन्छ।
राष्ट्र बैंकको गभर्नर नियुक्तिमा दुई दलबीच बढेको अविश्वासबारे छलफल गर्न कंग्रेस र एमाले दुवै आन्तरिक छलफलमा केन्द्रित भएका छन्। अघिल्लो साता नै गभर्नर नियुक्ति हुने ठानेका कंग्रेस नेताहरू हिजो बोलाइएको मन्त्रीपरिषद बैठकबाट निर्णय हुनेमा निश्चित जस्तै थिए। तर प्रधानमन्त्रीले सिफारिस समितिको बैठक रोकेर कंग्रेस नेताहरूसँगको छलफलपछि मात्र मन्त्रीपरिषद बैठक बस्ने भएपछि आशंका उत्पन्न भएको हो।
प्री मनसुनकै समयमा अस्पतालहरूमा मनसुनजन्य बिरामीका संख्या बढ्न थालेको छ। पछिल्लो केही दिन यता 7 जना डेंगी संक्रमित बिरामी भर्ना भएको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालले जनाएको छ। यस्तै दैनिक 8 जनाको हाराहारीमा झाडापखालाका बिरामी भर्ना भइरहेका छन्। खाद्यजन्य पानीजन्य बिरामीको संख्या पनि बढ्दो क्रममा रहेको अस्पतालका निर्देशक युवनिधि बसौलाले जानकारी दिनुभयो। मनसुनजन्य रोगबारे सबै सचेत हुन उहाँले सुझाव पनि दिनुभएको छ। मनसुनको समयमा प्रत्येक वर्ष अस्पतालमा ठूलो संख्यामा बिरामीको चाप बढ्ने गर्दछ। यो वर्ष प्री मनसुनकै समयमा अस्पतालमा बिरामीको संख्या बढ्न थालेको हो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार यो वर्षको जनवरी यता काठमाडौँ उपत्यका सहित देशभरका 57 जिल्लामा 900 जनामा डेंगी संक्रमण पुष्टि भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस युक्रेन युद्धविरामको बाटोतर्फ अघि बढेको बताउनु भएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग 2 घण्टा बढी टेलिफोन संवादपछि अमेरिकाका राष्ट्रपति ट्रम्पले सो अभिव्यक्ति दिनुभएको समाचार संस्था रोइटर्सले जनाएको छ। यस्तै रुसका राष्ट्रपति पुटिनले समेत युद्धविरामका लागि अमेरिकी पहल सही दिशामा रहेको बताउनु भएको छ। मस्को युक्रेनसँग सहकार्य गर्न तयार रहेको र दीर्घकालीन शान्तिका लागि जनमत संग्रहको पक्षमा रहेको राष्ट्रपति पुटिनको भनाइ छ। यदि रुस र युक्रेनबीच विभिन्न विषयमा सहमति भएमा युद्धविराम हुन सक्ने रुसको भनाइ छ। रुसले युक्रेन युद्धको दौरान कब्जा गरेको भूभाग फिर्ता नगर्ने शर्तमा युद्धविराम हुन सक्ने बताउँदै आएको छ। त्यसका लागि युक्रेनमा जनमत संग्रह मार्फत टुङ्गोमा पुग्नुपर्ने आशय रुसले राखेको छ। उता युक्रेन भने भविष्यमा रुसबाट हुन सक्ने कुनै पनि जोखिमबाट मुक्त हुन सक्ने आधार भए मात्र युद्ध विराम गर्न सकिने अडानमा छ।
अब खेल प्रसङ्ग। आइसिसी महिला टी20 विश्वकप क्रिकेटको एसिया छनौट अन्तर्गत सुपर थ्रीको अन्तिम खेलमा नेपाललाई घरेलु टोली थाइल्यान्डले 78 रनले पराजित गरेको छ। नेपाल र थाइल्यान्डले सुपर थ्रीको शीर्ष दुईमा रहँदै विश्वकप छनौटमा स्थान पक्का गरिसकेका थिए। आजको जितसँगै थाइल्यान्ड एसिया छनौटको विजेता बनेको छ। थाइल्यान्डले दिएको 159 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 80 रन मात्र बनाउन सक्यो। नेपालका लागि कविता कुँवरले 24 र राजमती ऐरीले not out 20 run बनाउँदा रुबिना छेत्रीले 12 रन मात्र बनाइन्। अरू ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। थाइल्यान्डकी ओनिचाले ह्याट्रिक सहित 4 विकेट लिइन्। उनले 19औं ओभरमा रोमा थापा, ईश्वरी विष्ट र रिया शर्मालाई लगातार आउट गरेर ह्याट्रिक पूरा गरिन्। यसअघि हिजो सुपर थ्रीको खेलमा नेपालले युएईलाई 5 विकेटले पराजित गर्दै ग्लोबल छनौटमा स्थान पक्का गरेको थियो। हवस् त यही प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।